21 गतेको हाम्रो फ्लाइट भन्नाले भिसा लागिसक्यो।
ए भिसा लागिसक्यो है। आज कति गते?
अनि त्यही
18?
दिन चाहिँ हामीलाई भेलले धेरै डिस्टर्ब गर्यो। भेल ठुलो आयो, वारिपारि गर्नै सकिएन।
यहाँ अब यो 2-4 दिन भयो है, दिउँसो आएर चाहिँ खाना पछाडि आफ्टर लन्च चाहिँ पानी दैनिक परिरहेको।
त्यसमध्ये चारजना चाहिँ च्याप्पै गइसक्यो, अब चारजना मात्रै बाँकी छ।
ए हजुर
अनि कोठाहरू त डङडङ्गी छ हामीसँग त अहिले त होइन।
हजुर हजुर
यहाँ फेरि पानी चाहिँ प्रशस्त रहेछ क्या।
है।
प्रशस्त, त्यही नै हामीले त खुसी मान्नु पर्यो होइन।
त्यो पनि ल। हेलो साथीहरू, अहिले हामी दुमलिङमा आइपुग्यौँ, जुन ठाउँमा काम भइरहेछ। हामी शिविरदेखि माथि काम भइरहेको पुलनिर, झाेलुङ्गे पुलनिर आइपुगेका छौँ। पक्कै पनि यो पुलले मेची महाकाली जोडेको छ, अर्थात् मेची महाकालीको मन जोड्न सफल भएको छ। माननीय हर्क साम्पाङ, जो चाहिँ माननीय हुनुभन्दा अगाडि उहाँको चुनावी अभियानमा हुँदाहुँदै यहाँको दुमलिङवासीको एकजना बच्ची जुन ग्रीष्माले चाहिँ तुइन तान्दै गरेको अवस्था देखेपछि, त्यो अवस्था देखेपछि उहाँलाई निकै मर्माहित हुनुभएको थियो र म तुइन विस्थापित गरेर त्यो ठाउँमा झाेलुङ्गे पुल बनाउँछु भनेर जसरी उद्घोष गर्नुभएको थियो, परिकल्पना गर्नुभएको थियो, त्यो ठाउँमा चाहिँ म आइपुगेको छु। लगभग 2 महिना 2.5 महिनाभन्दा बढी शिलान्यास भएको भइसकेको छ र अहिले म यो ठाउँमा 3 दिन 4 दिनपछि आइपुगेको छु माथिल्लो दुमलिङ, जहाँ चाहिँ झाेलुङ्गे पुल बनिरहेको छ। म यहाँको दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। ल, यहाँ रोहितजी हुनुहुन्छ।
अहिले पानी परिरहेको छ,
यो ढलाई भइसकेको छ, ढलाई जाम गरेर लट्ठाहरू तान्ने काम अझै बाँकी छ, तर लट्ठाहरू जोडिसकेको अवस्था रहेको छ।
कार्य तपाईँले देखिराख्नु भएको छ। यहाँको निरन्तर हाम्रो कार्यहरू हामीले गरिरहेको छौँ मिडिया है।
र यो वारी रह्यो, यो पारी पनि काम भइरहेको छ।
मैले पनि 4 दिनभन्दा अगाडिको भिडियो तपाईँलाई देखि नै राखेको थिएँ। अहिले लगभग 1-2 बजीदेखि पानी परिरहेको छ, एकदमै
यहाँ चाहिँ पानी परिरहेको छ। लगभग हिजोदेखि पानी परेको, 2 बजेदेखि पानी यहाँ चाहिँ दुमलिङमा पानी परि नै रहन्छ। दिउँसो बिहान घाम लागे पनि दिउँसो 2 बजीदेखि चाहिँ पानी पर्छ र पानी परेपछि यहाँ काम गर्नलाई केही डिस्टर्ब भए तापनि श्रमदाताहरू निरन्तर घाम पानी नभनिकन काम गरिराख्नुहुन्छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यो के भन्छ लट्ठाको, यो डेडमेन, लट्ठाको डेडमेन,
यो डेडमेन, लट्ठाको डेडमेन, यता डेडमेन, पुलको जगको डेडमेन, यसलाई स्याडल भन्छ, टावर।
यो टावर सेडल, यो माथिबाट लट्ठा रहन्छ।
लट्ठा पछि यहाँ माथि रहन्छ।
र लट्ठा त तानेर पारी पुऱ्याइसकेको छैन, पारी पुऱ्याइसकेको छ।
हो, पारी पनि यसरी नै बनाइसकेको छ,
यो ढलाई भइसकेको छ, डेडमेन होइन, डेडमेन ढलाई भइसकेको छ र यसरी काम भइरहेको छ।
पारी पनि भइसकेको छ।
हामी उता जाने हो र लट्ठा तन्काउनु मात्रै अब बाँकी रहेको छ। यो चाहिँ यो सुकेपछि मात्रै मजाले सुक्नुपर्छ, जाम हुनुपर्छ, नभए पछि लट्ठा लत्रिन्छ, बिग्रन्छ। त्यसले गर्दाखेरि अब 25-26 गतेदेखि यो लट्ठा तनक्क तन्काउने भन्ने कुरा भइरहेको छ। हेलो हेलो, नमस्कार।
ओहो
ल खेम सर नमस्ते।
ल
दार्चुलामा welcome
ल, धन्यवाद
आमामा के हो?
यहाँबाट भिडिरहेको छौँ हामी त।
धन्यवाद। लु है लु, एकदम उहाँहरू यसरी बिडिराख्नु भएको छ। अभियान जारी छैन त?
जारी छ यहाँ त हाम्रो त धरानदेखि दार्चुलासम्म नन स्टप।
ल है, अभियान जारी छ।
होइन, यो यस्तै बनाउने हो कि यहाँ?
होइन, यो चाहिँ स्टोर यहाँको लागि यो स्टोरेज गरेको ढुङ्गा।
ए
यहाँ पछि यहाँ वाल लाग्ने गर्ने भनेर चौतारीहरूको लागि
हजुर, ओके, हजुर
हजुर।
अथवा यहीँ झाेलुङ्गे पुलकै लागि पनि
हजुर।
ए
ए ल, ढुङ्गा यसरी खन्छ ल।
लागि पारी हिजोसम्म पारी गऱ्यौँ।
हजुर
ढुङ्गा कलेक्सन बालुवा निरन्तर छ हाम्रो कलेक्सन।
हजुर, ओके।
तर आज हाम्रो अन्तिम धरानी ग्रुपको
आज अन्तिम।
ए, धरान ग्रुपको किन
ए हो र, किन?
हामी होइन फिक्स अब 21 गतेको हाम्रो फ्लाइट भन्नाले भिसा लागिसक्यो।
ए भिसा लागिसक्यो है। आज कति गते?
अनि त्यही आज 19, भोलि हाम्रो रेस्ट हुन्छ,
18, 19, भोलि 20, पर्सि लाग्ने।
21 नै
पर्सि हाम्रो त्यो हिसाबले
ए ओहो ल,
भनेपछि पखेटा उम्रिसकेछ, उड्न मात्रै बाँकी।
होइन तपाईँहरू जाने नै हो?
त्यही भएर फिक्स भइसक्यो
हेत्तेरिका, लास्टसम्म बस
बस्नु न।
हाम्रो भिजा सिसा सबै एप्रुभल भइसक्यो होइन।
भइसक्यो है। किन यो हतार किन गर्नुभयो?
होइन, हतार भन्दा पनि अर्को अब ओखलढुङ्गाको ग्रुप आउँदै हुन्छ अरे, सबैलाई अब श्रमदानमा त पालो दिनु पऱ्यो नि त होइन, त्यो हिसाबले अनि चट्ट अब प्रोसेस अगाडि बढिसकेको छ।
हजुर, ए अँ ल, भिसा प्रोसेस एप्रुभै भइसकेछ।
एप्रुभ भइसक्यो है त।
ओहो।
ल, शुभ यात्रा भन्नुपर्छ है यहाँहरूलाई पनि।
ल ल ल।
पानी त यस्तो पर्या परै रहेछ है।
सिमसिम होइन, 2-3 दिन भयो। दिउँसो बिहान चाहिँ एकदम घाम चरक्क लाग्छ होइन, अनि त्यसपछि दिउँसो यो साँझ टाइममा चाहिँ डेली रेनी सिजन भइरहेछ।
हजुर।
त्यही भए पनि श्रमदाताले रेनकोट ओढी ओढी श्रमदान चाहिँ गरि नै होइन होइन, मैले ल्याइरहेको थिएँ कि त्यहाँ अहिले एकछिन अलिक कम वर्षा भएकोले गर्दा ठुलो भयो।
तपाईँ त रेनकोट पनि ओढ्नु भएको छैन। अहिले पारी चाहिँ के भइरहेछ सर काम त्यहाँ?
पारी पनि यो टावरहरूको फिनिसिङ काम भइरहेछ। यहाँ चाहिँ कम्प्लिट भयो होइन, यहाँको टावरको हो, त्यस्तै त्यहाँनिर पनि क्लियर गर्ने काम भइरहेछ।
ए हजुर, ओके, भइरहेछ है।
ए बाटो
ओ ल हुन्छ सर, हस् ल।
हुन्छ हुन्छ है त, ओके ल। यहाँ हाम्रो ल है, लु है, यतै दिउँ है।
उता यसरी ढुङ्गा बोकेर आउनु भएको छ। ल
यहाँको डोको चाहिँ अचम्मको हुने रहेछ नि।
यहाँ त्यो उयो काम्रो हुँदैन रहेछ कि। हजुर ए ल, म मिलाउँछु, म मिलाउँछु, म मिलाउँछु।
के हुँदैन, काम्रो नहुँदो रहेछ नि साइडमा।
काम्रो भन्नाले यस्तो साइडको सपोर्ट हुने त्यस्तो चाहिँ नहुँदो रहेछ।
ए यसलाई तपाईँहरूले जबरजस्ती डोको बनायो कि यहाँको डोकै हो?
होइन होइन, यहाँको स्थानीयहरूको यस्तै हो, यो स्थानीयहरूको यो डोको नै यही रहेछ क्या बोक्ने।
स्थानीय डोकै हो। ए
तर अझै हामीले चाहिँ टाउकोमा बोक्छ, उहाँहरूले त यस्तो कुममा मात्रै बोक्दो रहेछ क्या।
कुममा बोक्नुहुन्छ। ए
यहाँको स्थानीयले चाहिँ च्याप्पा कुममा बेर्ने अनि बोक्ने।
ए पारी चाहिँ कताबाट जाने हो?
ओके।
पारी माथि
ए हो।
होइन कस्तो।
ल
नमस्कार।
ल हाम्रो माल दाइ दिवस माइला 68 वर्षको हेर्नु त,
हामी
आम्मा ल
28 वर्षको हाम्रो जेन्जे। ल हाम्रो यता प्रसादजी पनि
उहाँहरूलाई चाहिँ नि निर्माण स्थलमा स्वागत।
प्रोफेसर
धमाधम डोकोमा ढुङ्गा बोकेर आइराख्नु भएको छ।
म्याडम रोहित सर र म्याडम आइसक्नु भएको छ, स्वागत
आयो है आयो,
आयो है आयो ल
छ है दुईजनालाई। ल मेरो पोका अनलाइनमा तपाईँहरूलाई स्वागत छ।
धन्यवाद धन्यवाद। यो जोडीलाई
यो जोडीलाई, सुन्दर जोडी,
ल, धरान दर्पणमा पनि कैलाशजीलाई स्वागत छ।
सुन्दर जोडीलाई स्वागत छ है।
यताको चाहिँ धरान दर्पण अरे फेरि।
ल म अत्यन्तै भाग्यमानी रहेछ, मेरो मिडियामा स्वागत गर्न पाएँ। यो पुल निर्माण हुने ठाउँमा म्याडमको आगमनले साँच्चीकै हो उज्यालो। ल नभए हेर्नुहोस् है दर्शक महानुभावहरू,
दियो यार दियो।
मामा नमस्कार। हजुर मामा, ल हजुर मामा
माइला मामाकोदेखि पनि ए तपाईँको पनि
हजुर स्वागत,
स्वागत।
ल माइला मामाले पनि स्वागत गर्नुभयो,
कस्तो
माइला मामाले पनि स्वागत।
प्रसाद सरले स्वागत गर्नुभयो।
मान्छेहरू
प्रसाद सर
हाम्रो रोहित सर क्लिक धरान चाहिँ यहाँनिर सर्वेदेखि लिएर अहिलेसम्म होल 2 महिना भइसक्यो। क्लिक धरानको प्रोपाइटर रोहित सरले यहाँ रिपोर्टिङ राख्नु भएको छ। यहाँको रिपोर्टिङ मात्रै उहाँको लागि थुप्रो एउटा डाटा भोलि बनाउँदैछ, यहाँ सामाजिक काम के के गर्नुभयो भनेर होइन, कति कति यहाँ सामाजिक काम गर्नु त्यो भोलि 7 बजी वाचन म गर्छु, खुदमै गर्छु। अघि सम्झिँदै त ठ्याक्कै आइपुग्नु भएछ। र रोहित सरको मिसेस हाम्रो म्याम, उहाँ पनि मिडियाकर्मी हुन्छ। हाम्रो म्यामलाई पनि एकदमै welcome छ होइन। हाम्रो सबिता म्यामलाई पनि त्यो टाढाबाट आउनुभयो, त्यो विकट ठाउँमा आइपुग्नुभयो। एउटा चेली नारी हाम्रो मिडियाकर्मी प्लस हाम्रो त एउटा चेली हो नि त, तपाईँलाई धेरै धेरै welcome छ है। यहाँको श्रम अगुवाको नाताले,
शुभ साइड पनि भएको छ, पानी परेकै बेला
श्रम अगुवाको नाताले दुम्लिङमा उहाँलाई फेरि welcome छ ल।
धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर।
अनि सर आज कामहरू के के भइरहेछ हौ?
फाइदा नि त पानी परेको भनेको।
यो हामी त
कामहरू
अलिक यता
3-4 दिन ग्याप भयो।
त थुप्रो भइसक्यो नि, तपाईँ कन्टेन्ट थुप्रै छुट्यो, तर अझै तल खतरा कन्टेन्ट बनाउँछ उतातिर।
हजुर।
अब हामीले चाहिँ दुईवटा टावर कम्प्लिट भयो, दुईवटा टावर कम्प्लिट, दुइटै डेटमेनहरू कम्प्लिट।
हजुर। अँ ओहो।
अहिले चाहिँ क्युरिङ र त्यसको चाहिँ हुन्छ नि त्यो के भन्छ हौ, 2 हप्ता 3 हप्ताको टाइम दिनुपर्छ डेटमेनलाई चाहिँ,
तारो झारौँ।
हजुर।
त्यसलाई चाहिँ उनीहरूलाई के भन्छ फुल कम्प्लिट फिक्स हुनलाई चाहिँ
फिक्स गर्नलाई।
अँ
त्यो छ। अब को चाहिँ असार पहिलो हप्तामा चाहिँ जेठ अन्तिममा चाहिँ यो चाहिँ फेरि हामीले चाहिँ पुल्ली मेसिनले चाहिँ छडेर लट्ठालाई चाहिँ पुरा टावरमा चढाएर हामी तन्काउने काम गर्छौँ।
तान्ने। अँ
त्यसपछि डेक लाउनु सुरु हुन्छ र त्यो हामी तन्काइसकेपछि मात्रै फेरि डेटमेन र टावरको बिचको जो ग्याप छ नि त्यो हामीले त्यो वालहरू फाउन्डेसन फेरि उठाउने।
अँ अँ
त्यो फाउन्डेसनलाई पारेको धरानमा पारी होइन, चाइना ग्रेडवाला चाहिँ ढुङ्गा भेला पारेको हेर्नु न पारी, त्यो ढुङ्गा 4 दिनमा चाहिँ खोलाबाट बोकेको छ बोकेको छ होइन, पारी कम्प्लिट गरिसक्नुभयो।
हो त्यही त। आम्मामा यो यत्रो 4 दिनमा। आम्मामा।
र अब उहाँहरू 21 गते फर्किनु हुँदैछ धरानबाट आउनु टोली।
हजुर।
धरानबाट आउनुभएको टोलीमा चाहिँ थुप्रै जिल्लाको छ नि त, धरानमा चाहिँ भेट भएर आएर चाहिँ धरान टोली भनेको हो। र धरान मात्रै हुँदैन, फेरि अरू झापा, इलाम, पाँचथर, ताप्लेजुङको साथीहरूलाई मन दुख्ला। धरान भेला भएर आएकोले गर्दाखेरि चाहिँ धरान टिम भनेको, धरान टिमको अग्रज हाम्रो सिनियर सिनियर दाईहरू आउनु भएको छ, दिवस माइला, हाम्रो दाजु खगेन दाई होइन, कुलदेव आउनु भएको छ, अनि पार्वती नाना, रिता नाना, पद्मा नाना, जीवनकला नाना आउनु, अग्रज नाना आउनु भएको छ क्या।
हजुर।
उहाँहरू अझ 21 गते 15 दिन पनि क्रस भइसक्यो यस्तो ठाउँमा होइन, आँधीहुरी बतास पनि आउनु थालेको छ।
हजुर।
अब 21 गते चाहिँ फर्किने प्लानिङमा छ। अब एकदमै मेजर मेजर कामहरू चाहिँ क्लोज हुँदै आयो पुरै।
हजुर।
अब यता साउथपट्टिको बेसको लागि आज ढुङ्गा आज चाहिँ कम्प्लिट गर्ने प्लानिङमा छौँ।
हजुर।
पानीले डिस्टर्ब गर्यो, तर पानी पनि हाम्रो श्रम ट्र्याकिङ एउटा श्रम गीत छ नि, के भन्छ नि, घाम पानीले छेक्दैन, भिर पहराले रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन होइन।
घाम पानीले छेक्दैन।
यो आँधी हुरी बतास आएको छ नि त्यो होइन, हाम्रो मुडे घर श्रमदान क्याम्पतिर रेस्टुरेन्ट गइन्थ्यो होला कि होइन, आफ्नै बाटोतिर छौँ, मुडेको छैन।
मोडेको छैन पक्कै पनि।
त्यो भएर अब मेजर मेजर कामहरू चाहिँ कम्प्लिट हुँदै गइरहेछ। अब हामीले चाहिँ स्टोन कलेक्सन तकरिबन अब 2 दिन सकिन्छ होला।
हजुर।
अब बालुवा अलिकति घटमा छ, बालुवा पनि हामीले दुईवटा बालुवा खानेबाट निकालेको, अहिले चाहिँ माथि चाहिँ हामी फिल्टर गर्दै धुँदै फेरि अनि बाहिर निकाल्दैछौँ।
ए हजुर।
2 दिन हिजो चाहिँ अस्तिको दिन चाहिँ हामीलाई भेलले धेरै डिस्टर्ब गर्यो, भेल ठुलो आयो, वारिपारि गर्नै सकेन। र अहिले चाहिँ अब कामहरू एकदम नजिक नजिक हुँदै आउँदैछ है। ल ल
ओके, ल धेरै धेरै धन्यवाद प्रसादजी यो जानकारीको लागि।
हस्, धन्यवाद।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो
ल हेर्नुहोस् नवीन सर यसरी
नवीन सर।
गर्नुहुन्छ हाम्रो सरहरू।
यो मेरो चाहिँ अलिकति फाल्टै जिम्मेवारीले गर्दाखेरि यहाँ चाहिँ अब अरू श्रमदाताहरू जस्तो होइन, फुल टाइम चाहिँ म टाइम दिनु भ्याउँदिनँ होइन।
हजुर। हजुर।
तथापि आफ्नो जिम्मेवारीलाई पुरा गर्दै बाँचेको समयलाई चाहिँ फेरि बचेको समय चाहिँ म फेरि यहीँ आउँछु। भर्खरै मात्रामा आज तलतिर अब खलाङ्गाबाट हाम्रो होइन हिजो नै अब सामानहरू आएको सामान चाहिँ बाटो बिग्रेको कारणले गर्दाखेरि तल आधी बाटोमा आएर बसेको थियो। त्यो सामान अहिले भर्खर चाहिँ हाम्रो आर्मी चिफहरूसँग कन्ट्याक्ट गरेर बाटो खोली मागेर सामान ल्याएर सामानलाई व्यवस्थापन गरेर त्यसपछि बेलुकीको लागि चाहिँ सबै तयारी गरिराखेर फेरि अहिले म यहाँ छु। अब हजुर, अहिले चाहिँ म अब सबैजनाले होइन यसरी गर्न पाउँदाखेरि खुसी हुन्छ नि त होइन।
अहिले ढुङ्गा बोक्दै हुनुहुन्छ?
अब म चाहिँ अब तल बसिराख्दाखेरि मलाई कता कता मनले मान्दैन क्या, काममा त व्यस्तै हुन्छु तर पनि है अब फिल्डमा चाहिँ काम गर्ने बानी लागेछ होइन, बसिराख्नै मन लाग्दैन क्या।
हो।
अनि एकछिन पनि टाइम भयो भने फिल्डमै गएर दुई चारवटा भए पनि ढुङ्गा बोकौँ भन्ने लाग्छ कि सर, त्यही भएर म आएछु।
यस्तो पानी परिरहेछ, गड्याङगुडुङ भइरहेछ, तपाईँ रुच्दै डोको बोकिराख्नु भएको छ, बिरामी पऱ्यो है?
होइन सर, ठिक छ। अब पानी भन्दा यहाँ अब यो 2-4 दिन भयो है, दिउँसो आएर चाहिँ खाना पछाडि आफ्टर लन्च चाहिँ पानी दैनिक परिराखेको छ होइन, राति पनि पर्ने गर्छ, तर पनि ठिकै छ, केही छैन। बाक्लै छ होइन स्वेटर, केही नहोला भन्ने आशा छ।
अर्ग्यानिक खाना पनि भइरहेछ नि त यहाँ होइन, खानपिनहरू पनि।
हो त होइन, खाना अर्ग्यानिक छ होइन, अब यहाँको हावापानी अर्ग्यानिक, सबै कुरो अर्ग्यानिकले गर्दाखेरि अहिलेसम्म त्यस्तो भएको पनि छैन।
हजुर।
हजुर।
सुरुमा अलिकति गाह्रो भएको थियो, त्यसपछि चाहिँ म अहिले आएर चाहिँ ठिक छु। अब यस्तो खास चाहिँ नहोला भन्ने आशा छ।
ओके, पक्कै पनि हुन्छ। हस् सर,
हस्, thank you sir.
धन्यवाद।
धन्यवाद धन्यवाद।
ल यहाँ
ल यता हाम्रो त पशु महानुभावहरू यसरी ढुङ्गा लिएर, ओहो ल रेनकोट दाजु।
आस्ते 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 आस्ते।
अनि यस्तो घाम पानीमा पनि होइन निरन्तर, चाहे घाम लागोस्
ल आउनु नमस्कार।
नमस्कार है,
चाहे पानी परोस्,
हजुर हजुर हजुर,
ल तपाईँ
श्रमदान निरन्तर।
श्रमदान निरन्तर छ। एक किसिम त अब म मेचीको मान्छे, महाकाली आएर यसरी श्रमदान गर्न पाउँदा एउटा सौभाग्य पनि ठानेको छु।
जिल्लाबाट
हजुर।
एउटा सौभाग्य हाम्रो माननीय हर्क साम्पाङज्यूले गर्दा एउटा सौभाग्य प्राप्त गरेको छु जस्तो लाग्छ मलाई।
हजुर। ओहो, अनि यो बिरामी हुने त्यस्तो केही चिन्ताहरू छैन?
छैन छैन, बिरामी हुने चिन्ता अब यताको लोकलै भइयो।
अब त यताको लोकलै भइसक्यो।
अब खानपिनमा त्यो अलिकति कन्ट्रोल गर्नुपर्छ, बिरामी हुने चिन्ता पनि छैन।
हजुर।
र सामान्य ज्वरो आउँदाखेरि पनि श्रमदानमा आएको मान्छे हो, यहाँको महाकालीको जनताको सेवाको लागि गर्नु पाउँदा र पनि पछि हटिँदैन, रोकिएको चाहिँ छैनौँ अब।
हजुर। छैन है।
हजुर,
अनि अब कहिलेसम्म रहनुहुन्छ तपाईँ?
अब प्रसाद सरले भन्नुभएको छ आज मात्रै हो हाम्रो, अब भोलिदेखि पर्सि
ए पर्सि हो तपाईँ जाने? भोलि यसो रेस्ट?
भोलि एक दिन रेस्ट अरे, अनि पर्सि चाहिँ घरतिर लाग्ने भनेर भन्नुभएको छ प्रसाद सरले।
हुन पनि है, आएदेखिको अस्ति एकचोटि भोजपुरको टोली जानुभन्दा अगाडि हाफ डे चाहिँ रेस्ट भयो।
हाम्रो त त्यो दिन पनि हाफ डे भएन, यहाँ ढलान भयो नि सर, यो टावर ढलान गर्दा ओर्दा त बेलुका 5 बज्यो नि।
ए हो त साँच्ची हो। हो।
केही व्यक्तिहरू कसै कसैको चाहिँ हाफ डे भयो।
हजुर।
हामी यो ढलान, यो टावर ढलानमा थियौँ, प्रसाद सर हामी अनि धनदाईहरू गर्दाखेरि त्यो दिन पनि हाफ डे चाहिँ भएन हाम्रो।
हजुर। ओहो है, निरन्तर कुनै दिन रेस्ट नगरी काम गरिराख्नु भएको छ।
हजुर हजुर, रेस्ट नगरी नै काम गरियो र उत्साहपूर्वक काम गरियो।
हजुर।
गलेको यो थाकेको जस्तो अनुभव चाहिँ भएन। र यतिका दिनसम्म काम गर्दा पनि अब साथमा आउने श्रमदाताज्यूहरूको पनि उत्साह त्यतिकै छ होइन। हामीभन्दा अग्रज श्रमदाता अब विवेक के अरे विवश माइल दाजु, उहाँ जस्तो मान्छेले त गरिराख्नु भएको छ भनेपछि अनि हामीले त उहाँकै प्रोत्साहनहरू हेरेर पनि हामीहरू त थकित चाहिँ भएको छैन।
हजुर, विवश महिला। अनि अनि हजुर, छैन पक्कै पनि 68 वर्षको उमेरमा उहाँले त गरिराख्नु भएको छ होइन, अहिले पनि तपाईँहरूसँगै डोको बोकिराख्नु भएको रहेछ।
हजुर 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 हजुर, सँगै हुनुहुन्छ। अनि कहाँ उहाँले बोकिराख्नु भएको छ, अनि हामी जस्तो मान्छेहरूले उ गरेर त हुँदै भएन नि सर।
पक्कै पनि, पक्कै पनि। हुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस् न।
एउटा मेरो नाम भीमबहादुर लिम्बू, कमल गाउँपालिका वार्ड नम्बर 6, झापा, नेपाल।
झापाबाट। हस्, धेरै धेरै धन्यवाद भीमदा।
हस् सर।
हस् हस्, ल उहाँ भाइ खबर प्रकाश, प्रकाश कार्की होइन?
ठिक छ, नमस्ते सर। हजुर।
ल, कालीकोटबाट आउनुभएको, तर उहाँ यता आउनुभन्दा अगाडि बेङ्गलोरमा हुनुहुन्थ्यो। बेङ्गलोरबाट नै तपाईँ यहाँ श्रमदान गर्न आउँछु भन्ने ठान्नु
ए
यता
भएको थियो।
हजुर सर,
कति दिन भइसक्यो आज?
अलिकति।
आज आठौँ दिन भयो सर।
आठौँ दिन। कस्तो भयो?
आठौँ दिन काम गरेको मात्रै श्रमदान आठौँ दिन भयो।
कस्तो लागिरहेछ त श्रमदान गर्दा?
एकदम रमाइलो लागिरहेछ, साथीभाइहरूसँग सबै मिलेर काम गरिरहेछौँ, एकदम रमाइलो नै लागिरहेछ।
हजुर। उता बेङ्गलोरमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
बेङ्गलोरमा सेक्युरिटी काम गरिन्छ सर।
ए हजुर। अब फेरि जाने कि नजाने?
अब हेरौँ के हुन्छ, अहिलेको तत्काल त नजाने भन्दैछ, अब यतैतिर केही भयो भने।
हजुर, आफ्नै देशमा होइन?
हजुर
जस अहिले देशकै लागि पसिना बगाउँदै हुनुहुन्छ।
हजुर।
के चिजले चाहिँ यसरी तपाईँलाई श्रमदानमा आउन मन लाग्यो त?
मेन चाहिँ अब हर्क साम्पाङ सरको एकदम उहाँले गर्ने काम, सोच्ने सोचाइ, अब भिजनहरू उहाँको एकदम राम्रो लाग्यो।
हजुर हजुर
त्यही भएर उहाँको पछि पछि भनौँ न गर्दैछौँ, उहाँले देखाउनु भएको बाटोतिर लागिरहेछौँ भनौँ।
हजुर, हजुर, एकदमै एकदमै। ल हस्, धेरै धेरै धन्यवाद प्रकाशजी।
धन्यवाद सर।
हस्, ल उहाँ प्रकाश कार्की कालीकोटबाट।
होइन, यो के अरे को त्यो घन्टाघरमा क्या, त्यो मैले बेलुका मात्रै हेरेँ, म धेरै भाग भएको थिएन। आज रोहित सर 2 महिना भयो आएर राष्ट्र समाजको लागि क्यामेरा चलाइराख्नु भएको थियो, भिड पहरा यस्तोमा होइन, खोलामा जङ्गलमा सबिता म्याम त्यो पनि धरानमा पुरा कभरेज गरिराख्नु भएको थियो। तर माया प्रेम एउटा होइन, श्रीमान र श्रीमतीमा कस्तो हुनुपर्दैछ भनेर प्रमाण गरिदिनु भयो क्या।
ए
यत्रो भिड टाढाबाट आइपुग्नु भएको छ होइन। तर फेरि होइन, साँच्चै भने मलाई हाँसेर भनेको छैन है, एउटा माया भने त्यो हुँदो रहेछ क्या होइन।
एउटा यथार्थ
अब यत्रो टाढो, अब यस्तो विकट ठाउँमा पनि होइन, आफ्नो अब होला नि त होइन, माया प्रेम होइन हुन्छ नि त। त्यस्तो उहाँहरू सिक्नुपर्छ रोहित सर हाम्रो सबिता म्यामबाट है, सरले यो बुझ्नुपर्छ।
पाठ सिक्नु पर्यो।
फेरि मेरो त घरतिर फेरि कराउँछ है, फेरि आउँछु भन्ने चाहिँ मना गरेको छु होइन। त्यो भएर वास्तवै भन्यो भने अब यस्तो चाहिँ हुनुपर्छ फ्यामिली भन्ने कुरा होइन। यत्रो यसमा पनि अब यत्रो उहाँले आउनु भएको छ, सजिलो ठाउँ छैन नि त, 4-4 दिनको बाटो, गाडी, भिड पहरा, अर्काको ठाउँ हुँदै इन्डिया छिर्दै आउनुभयो होला होइन, सम्भवै थिएन यत्रो आइपुग्नुलाई।
हजुर,
कस्तो होइन, ठाउँ ठाउँमा झोला चेक हुँदै होइन, सेक्युरिटीहरूमा चेक गर्दै आइपुग्नु भएको छ हाम्रो होइन सबिता म्याम। त्यो नर्मल कुरा छैन, प्रत्येक महिला प्रत्येक नारी यस्तो हुँदैन। सबिता म्यामलाई वास्तवै भन्दाखेरि होइन म सल्युट गर्न चाहन्छु। Thank you.
ल धन्यवाद धेरै धेरै।
ल।
भावुक बना। काठे तुम्लिङ खोला रहेको छ साथीहरू, दर्शकवृन्द, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। र हाम्रो क्लिक धरानमा 2 महिना शिलान्यासभन्दा अगाडिदेखि सर्वेदेखि नै अपडेट भइरहेकै छ यो ठाउँको। र चाहिँ हामीले धरान दर्पणकोमा पनि मैले अपडेट गर्न गइरहेको छु आजदेखिको। र आज यहाँ
पानी परेको बेलामा एकदमै जाडो हुन्छ, जस्तो अहिले हामीलाई निकै जाडो भइरहेको छ।
धरानका दिदीहरू, श्रम संस्कृति का दिदीबहिनीहरू हुनुहुन्छ।
सुन्दर
चाहिँ उहाँ दिदीबहिनीहरू पनि केही 15 दिन अगाडि धरानबाट यहाँ श्रमदान गर्न आउनुभएको थियो र उहाँहरूले गिटी
मौसम यस्तो मौसम छ। धेरैले ओहो के यस्तो नबस्ने भनेर भन्नुहुन्छ। यहाँको माहौल यति नै यस्तो छ कि हामी यतै बसिरहन मन लाग्ने क्या।
कुटिराख्नु भएको छ।
त्यस्तो भन्दैमा पनि हामी
ल यहाँ चाहिँ गिटी कुट्ने टोली हुनुहुन्छ।
होइन, हामी एकछिनबाट 1 घन्टा हिँडेर
ल यहाँ चाहिँ गिटी कुट्ने टोलीहरू। हेलो हेलो हेलो, नमस्कार नमस्कार, हामी पनि आयौँ त, हामी पनि आयौँ त।
फेरि काट्नु खै त।
3-4 दिनै भयो नि अब मेरो।
3,20,000 हुने रहेछ 5 लाखसम्मको त्यहाँदेखि। अनि 1,50,000 के गर्ने भनेको तपाईँले पनि कन्ट्रिब्युसन गर्नु न भनेको, अब बच्चा अपाङ्ग छ, म फ्रीको गर्छु ल मेरो तर्फबाट भने। अनि 1.5 लाख रुपियाँ तत्काल गरेर एग्रिमेन्ट गरेर दिएँ। अनि हिजो त्यो सकियो। अर्को अनि
दर्शकवृन्द, अहिले हाम्रो यहाँ गिटी कुटिराख्नु भएको छ हाम्रो पार्वती नाना हुनुहुन्छ, श्रम संस्कृति दिदीबहिनी समूहको अध्यक्ष पनि हुनुहुन्छ होइन हजुर?
अब चाहिँ उयो भइसक्यो।
अहिले को पो हुनुहुन्छ?
अहिले चाहिँ अब हाम्रो
ए कृष्ण थुलु हुनुहुन्छ। तपाईँ योभन्दा अगाडिको निवर्तमान अध्यक्ष होइन?
योभन्दा अगाडिको। हजुर।
अनि कस्तो रह्यो दिदी हजुरको यहाँको बसाइ, या भनौँ धरानदेखि यहाँसम्म आउँदाको यात्रा कस्तो रहेको थियो?
यात्रा अब यस्तै हो, पहाडको यात्रामा धेरै एक्सर गर्नु हुँदैन होइन, तर आरामदायी थियो।
हजुर।
उयोसम्म आउँदा चाहिँ महेन्द्र नगरसम्म आउँदा चाहिँ होइन, त्यहाँदेखि अलिकति तर गाडी गाडी नै हो।
अँ हजुर।
अनि अब यो हामी चाहिँ इन्डियाबाट आएको हुनाले गर्दाखेरि त्यहाँ तर्नु पर्यो, त्यहाँदेखि चाहिँ हिँडाइ मच्च्यो, तर भारीहरू त अब खच्चरले बोक्यो।
अँ उम्। तपाईँ इन्डियाबाट आउनुभयो कि नेपालकोबाट आउनुभयो? नेपालबाटै आउनुभयो?
हामी इन्डियाबाट नि, हामीले महेन्द्रनगरबाट,
इन ए महेन्द्र नगरबाट आउनुभयो। ए भनेपछि त नि त्यहाँबाट आउनुभयो।
त्यहाँबाट इन्डियाबाट आएर त्यो अलिकति त्यहाँबाट चाहिँ सहज भन्ने प्रकारले त्यहाँबाट आयो।
त्यसो त इन्डिया इन्डियाबाट आउनुभयो। अँ हजुर। ए
अनि जे होस् अब राम्रै भनौँ, राम्रोसँग आइपुग्यो, त्यस्तो अब केही पनि उयो भएन नि, मेन त होइन।
यता यहाँको श्रमदान चाहिँ स्मरणीय र
बाटोमा अप्ठ्यारो भएन।
सबैलाई अलिकति सास्ती त हुन्छ यस्तो ठाउँमा, तर पनि अब त्यस्तो साह्रो उयो चाहिँ भएन।
हो। ल, गाडीको बाटो आउँदा त गाह्रो भएन, अनि गाडीको बाटो जब छोड्नुभयो त्यसपछिबाट नेपाल छिरेपछिको बाटो चाहिँ कस्तो रह्यो यात्रा त्यो चाहिँ?
नेपाल छिरेपछि चाहिँ अब त्यो फर्स्टमा हामी त्यो इन्डियाको पुल तरेपछि चाहिँ अब खच्चर आउँदैन भन्यो होइन, मतलब खच्चर चाहिँ माथि बाटोमा मात्रै आउँछ भन्यो क्या, ठुलो बाटोमा।
उम्, उम्,
अनि त्यहाँसम्म लागि निक्लिनुलाई चाहिँ हामीले आफ्नो भारी चाहिँ सबै आफै बोक्यौँ नि, सायद पछाडिकोहरूले बोकेन होला, अगाडिको 9-10 जनाले हामीले बोक्यौँ।
र तपाईँको पनि पर्सी हो भिसा पर्छ
बोकेर अनि बाटो त अब यस्तै रहेछ क्या, अलिकति चाहिँ अलिअलि खुट्टा टेक्ने रहेछ, अलिक अल्गै रहेछ।
अनि कस्तो है अब मन कस्तो कस्तो भइरह होला।
अह,
त्यो चाहिँ अलिकति डर लागेको थियो, किनभने भारी पनि हामी बोकिरहेको थियौँ।
उम्, हजुर।
तर हामी चाहिँ माथि बाटोमा निस्किसक्यौँ, अनि त्यहाँदेखि निस्किसकेपछि पछिकोहरूले चाहिँ अलिक त्यो पुल तर्दा अलिक टाइम लाग्दो रहेछ क्या अब होइन, के के उयोहरू गर्छ नि त।
उम्, उम्,
अनि पछिकोहरूले चाहिँ तलैबाट नै खच्चर चाहिँ हामी त्यहाँ माथि निक्लिँदा र त्यो खच्चरहरू चाहिँ तल गयो नि त, अनि उहाँहरूको भारी चाहिँ ल्यायो।
उम्,
तर बाटो चाहिँ खास त दुईवटा रहेछ, हामी चाहिँ त्यो तरेपछि देब्रेबाट आयौँ, तर अब हामीले लिडरले नै त्यतै देखाएको, अब हामी त जान्ने होइन।
उम्। ए ए हजुर, जाने होइन। अँ
तर खास चाहिँ यता दाहिनेबाट चाहिँ अलिकति सहज तरिकाको रहेछ,
2 हप्ता बढी भइसक्यो।
हजुर।
अब हामीलाई थाहा भएन, अब जताबाट हिँड्नु रहेछ त्यताबाट हिँड्ने नि त, हामी त पहिलोचोटि हो।
ए हिँड्नु पऱ्यो। हो हो हो।
त्यो मात्रै हो।
ए
तर माथि आएपछि चाहिँ बाटो त ठुलो छ नि त होइन, त्यो त केही फिकर छैन।
हो त। उम्,
यसो यसै अब आफ्नो मात्रै सानो झोला बोक्यौँ होइन, खच्चरले सबै सामान चाहिँ लगिदियो, अनि सहजै भयो।
हजुर। उम्,
यहाँको यो
तर
ए
श्रमदान, यहाँको ठाउँ, यहाँका मानिसहरू खुब मिस गर्नुहुन्छ पक्कै पनि।
अब टार्गेट दिएको जति चाहिँ हामीले हिँड्नु चाहिँ सकिन्न भनौँ न होइन, 3 घन्टाको बाटो भन्दा, तर हामीलाई अब अलिकति फेरि त्यहाँ एउटा बहिनीको खुट्टा पनि यसो पल्ट्यो भनौँ न, छेपारी पल्टेपछि उसलाई स्याहार्दै गर्दाखेरि हामीलाई झन्डै 5 घन्टै लाग्यो।
अँ 3 घन्टाको बाटो अलिकति लग्यो होला। अँ दुख्यो। ए ला है, त्यस्तो भनेपछि कति बजी आइपुग्नु भएको थियो त्यो दिन दिउँसो?
हामी यहाँ 3 बजी आइपुग्यौँ।
ए बेलैमा आउनुभएछ।
अरू अलिक छिटो आउनेहरू त सायद 1 बजी आइपुग्यो होला।
हजुर, तपाईँ 3 बजी आउनुभयो।
सबभन्दा ठुलो कुरो अघि तपाईँले भन्नुभयो मौसम चाहिँ साह्रै
हामी चाहिँ 3 बजी
अनि भोलिपल्टदेखि भिडिहाल्नुभयो काममा?
भिडिहालेको।
भोलिपल्टदेखि ड्युटी के के गर्नुभयो त नाना?
ड्युटी हामीले प्रायः सबै नै गऱ्यौँ भनौँ,
पानी पर्छ है यहाँ
हजुर।
अलिकति यहाँको गिटी पनि बोक्यौँ होइन, ढुङ्गा पासिङ त भइ नै हाल्यो।
तर 12 बजे पछि चाहिँ पानी पर्छ क्या अचम्म।
उम्,
अनि बलुवा चाहिँ परबाट एकपल्ट बोक्यौँ हामीले। त्यसो अब हाम्रो काम चाहिँ प्रायः चाहिँ यहाँ गिटी नै कुट्ने भयो।
हजुर।
अनि ढुङ्गा ओसार्ने बेलामा ढुङ्गा नै ओसार्नु भन्यो।
उम्,
अनि अब यहाँको निर्देशन अनुसार नै हामी चाहिँ काम गर्दैछौँ। अब प्रसाद भाइले के भन्नुहुन्छ त्यही हो।
उम्, के भन्छ?
हाम्रो खुसीले चाहिँ गर्ने होइन, उहाँले जे जे भन्छ त्यो त्यो काम चाहिँ हामीले गर्ने।
अँ उम्। भनेपछि तपाईँले ढुङ्गा पनि पास गर्नुभयो, ढुङ्गा बोक्नुभयो, गिटी कुट्नुभयो, बालुवा पनि बोक्नुभयो?
पासिङ गऱ्यौँ नि त तल खोलामा। बालुवा पनि बोकेँ, बालुवा त धेर बोकिनँ, एकपल्ट चाहिँ बोक्यो, फेरि गिटी कुट्नु भन्नुभयो, अनि फेरि गिटी नै कुट्यौँ।
हजुर। ए हजुर, हजुर। ए अहिले निरन्तर गिटी कुटिरहनु भएको छ।
निरन्तर गिटी नै। अब फेरि हामी जाने भएपछि अब फेरि झन् यहाँ पछि होइन चाहिने, अब त्यस्तो साह्रो कुट्नु सक्ने मान्छे पनि आउँछ आउँदैन भन्ने कुरो जस्तो पनि होइन, त्यही भएर हामीलाई त अब गिटीमै छुट्याइदिनु भएको छ।
अब उम्, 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 उम्। कतिको सजिलो हुँदो रहेछ गिटी कुट्नलाई चाहिँ?
त्यस्तो सजिलो त होइन,
उम्,
तर हामीले पहिला पनि कुटिराखेको हो नि त, गिटी त कुटी त राखेको हो।
हजुर हजुर
त्यस कारण त्यो अब फर्स्ट दिन चाहिँ अलिअलि गाह्रो भयो, किनभने हाम्रो ग्याप चाहिँ थुप्रो भयो क्या, फेरि यो गिटी कुट्ने ग्याप चाहिँ थुप्रो ग्याप भएर अनि अब ज्येष्ठ नागरिक त छ नि, तर त्यसमा गिटी कुट्नु परेको छैन।
हजुर हजुर। परेको छैन त्यहाँ त।
हामीले ढुङ्गा पासिङहरू चाहिँ गर्ने अनि माटोहरू बोक्ने हो।
उम्,
फर्स्ट दिन चाहिँ अलिअलि जस्तै अब हातहरू दुखेको जस्तो महसुस चाहिँ भयो।
उम्।
अब त बानी भइसक्यो।
तर अब चाहिँ बानी भयो तपाईँहरूलाई नि?
बानी भइसक्यो।
हजुर।
अनि अब यो ठाउँ तपाईँहरूलाई हेर्दाखेरि कस्तो लाग्यो?
त्यस्तो साह्रो चाहिँ लाग्दैन।
यो भौगोलिक विकटता त छँदैछ होइन, त्यसको साथसाथै यहाँको स्थानीयहरूको रहन सहन त्योहरू चाहिँ कस्तो महसुस भइरहेछ?
यो त यहाँ हामीलाई त आजसम्म सबै राम्रो लागेको छ, किनभने अब त्यो हाम्रो किचनदेखिको होइन वरपर सबैतिर नै उहाँहरूले हामीलाई ठाउँ दिनुभएको छ। विशेष त अब उहाँहरू यार्सा टिप्नु जानुभएकोले गर्दा पनि त्यो कोठाहरू पनि कति खाली छ नि त।
हजुर।
अनि फेरि यहाँको अलिक मान्छे पनि अलिक कम कम रहेछ घरमा भनौँ न, कोही अब काठमाडौँ पढ्नु जाने, कोही कता कता रहेछ खलङ्गातिर होइन।
हो, हजुर।
त्यसले गर्दाखेरि यहाँ बस्नुको लागि त सुविधा छ। फेरि अहिले हाम्रो ग्रुप चाहिँ कम्ती भयो नि त।
हजुर।
अब पहिला जस्तो धेरै धेरै ग्रुप छैन।
हो,
हामी एउटा कोठामा अस्ति 8जना, हामी यहाँ जम्मा धेरै छोरा मान्छेमा 8जना मात्रै हामी छोरी मान्छे चाहिँ, त्यसमध्ये 4जना चाहिँ च्याप्पै गइसक्यो, अब 4जना मात्रै बाँकी छ।
छोरी मान्छे हुनुहुन्छ। ए ए हजुर
अनि कोठाहरू त डङडङ्गी छ हामीसँग त अहिले त होइन।
हजुर हजुर।
यहाँ फेरि पानी चाहिँ प्रशस्त रहेछ क्या।
है।
प्रशस्त, त्यही नै हामीले त खुसी मान्नु पर्यो होइन।
त्यो पनि कञ्चन सफा होइन पानी।
कञ्चन प्रशस्त। अनि अब उहाँहरूले जसको बाथरुमहरू टोइलेटहरू पनि युज गर्नु दिने के, पानी त थलबलै छ।
है।
अनि त्यो पनि हामीलाई धेरै सहज भएको छ क्या पानीहरूले गर्दाखेरि। मेन त अब हामीलाई धेरै त हामी पानी नै होइन चाहिन्छ नि, तर अब यहाँ त्यस्तो साह्रो नुहाउनु पर्ने स्थिति चाहिँ हुँदैन रहेछ।
हो। ए भनेपछि गाउँलेहरूको माया तपाईँहरूले प्रशस्त पाउनु भएको छ।
सबै राम्रो बोलीचालीहरू उहाँहरूको होइन, बोलीचालीहरू राम्रो, अनि जस राम्रै लागेको छ अझसम्म राम्रै छ।
हजुर।
अब उहाँहरू राम्रै हुनुहुन्छ भन्ने आशा छ।
हो।
अब कति त यार्सा टिप्नु जानु भएर भेटघाट हुँदैन होइन।
जति हुनुहुन्छ त्यतिले चाहिँ राम्रो गर्नु।
त्यतिको त सबै यहाँ राम्रो छ। अब हामी त गाउँ डुल्नु चाहिँ भ्याउँदैन, तर त्यो किचनमा कोही बेला के लिएर आउनुहुन्छ, कोही बेला के लिएर आउनुहुन्छ होइन।
हो।
अब उहाँहरूको बेच्नुको लागि भनौँ न आलुहरू त्यस्तो के केहरू, त्यसले गर्दा उहाँहरूसँग भेट हुन्छ।
त्यतिखेर भेट हुन्छ।
त्यतिखेर भेट हुन्छ हो। हामी अब त्यही बिहानको टाइम र बेलुकाको टाइम त हो नि, दिनभरि त हामी यतातिर हो होइन।
हो। पार्वती दिदी, अनि कतिको फरक रहेछ धरानमा गरेको श्रमदान र दार्चुलामा आएर गरेको श्रमदानमा कति फरक पाउनु भएको छ?
श्रमदान त फरक त त्यस्तो केही पनि होइन। अब यहाँको वेदर चाहिँ राम्रो, अब यतिखेर हामीलाई गर्दा पनि त्यस्तो उयो छैन नि त। अब यतिखेर अब हामीले फोन घरिघरि हाम्रो हुन्छ होइन, नर्मल फोन त भइहाल्छ।
हजुर।
अब त्यही उयो खालको चाहिँ हुँदैन हाम्रो होइन। अनि त्यसले गर्दाखेरि उहाँ बुझ्दाखेरि चाहिँ त्यहाँ बेसरी गरिब भइसकेको छ अरे अहिले होइन, ज्येष्ठ नागरिकको पनि होइन काम गर्नु गाह्रो भइसकेको छ भन्ने चाहिँ अब सुनिरहेको छौँ हामीले।
हजुर हजुर।
तर गाह्रो भयो भने के गर्नु, हामी अब गर्नै पर्ने हुन्छ होइन। आफ्नो ठाउँको लागि हामीले त त्यति नगरी त कहाँ होइन, अरूको आशा गर्नु हुँदैन।
हो।
अब यो गर्मी पनि हामीले काट्छौँ, केही पनि फरक छैन। यहाँ वेदरले गर्दाखेरि चाहिँ हामीलाई अलिकति ढुक्क छ क्या।
काम गर्नलाई सहज भएको छ होइन?
काम गर्नु ढुक्क, अनि बेलुका गएर अफ अफ गरेर निन्द्रा नआउने पनि छैन, गलेको हुन्छ, खायो मजाले सुति पो हालिन्छ।
बस्नु परेको छैन। हो। कतिको मिस हुँदैछ धरानका श्रमदाताहरू?
मिस त हुन्छ नै, तर अब हामी त्यहाँकै मान्छे हौँ, गइहालिन्छ।
है। हजुर।
साथीहरूलाई सम्झेको त सम्झेको छौँ नि। हाम्रो अब एकजना साथी, हाम्रो 4जनामा एकजना कमला चाहिँ आउनु पाएन, उहाँको घर छोड्नै मिलेन।
हो। हजुर।
हामी चाहिँ मोटामोटी बुढाहरू एउटा एउटा राखेर हामी छोडेछौँ होइन।
प्रायः सबै आउनुपर्छ। हजुर।
अनि
हुन्छ, भनेपछि एकदमै रमाइलो, एकदम तपाईँको कति दिन, 17 दिनको बसाइ, मतलब 15 दिनको बसाइ भयो नि
15 बेसी हुन्छ हाम्रो, यो 4 गते आएको नि त, 4 गते आएको चाहिँ हामी 21 गते हिँड्ने।
है? तपाईँहरू 4 गते आउनुभएको, 21 गते हिँड्ने, त्यतिन्जेलसम्म सुखदै रह्यो।
सुखदै रह्यो, एकदम मजै आइरहेछ।
हजुर हजुर।
तर अब नजाउँ भने पनि नहुने होइन। अब हामीले अलिकति टार्गेट चाहिँ त्यही पारेर आएको, 2 हप्तादेखि चाहिँ माथि नै बसौँ भनेर। अब त्यस्तो धेरै बस्ने चाहिँ अलिकति होइन, घरमा पनि समस्याहरू के हुन्छ नि त, त्यसले गर्दाखेरि 2 हप्ता चाहिँ काट्ने नै हाम्रो
समय दिनु पर्यो घरमा पनि होइन? घरबाट बिदा लिएरै आउनुभएको, छुट्टी एप्रुभल गरिवरी।
दुई हप्ता चाहिँ 2 हप्ता चाहिँ अब सम्झाइवरी नै आएको होइन।
हजुर।
त्यसको लागि ढुक्कै छु। घरमा पनि सबै ठिकै रहेछ, प्रब्लम छैन भनिरहेछ, घरिघरि कन्ट्याक्ट चाहिँ हुन्छ हाम्रो।
हजुर हुन्छ। ए
अब उहाँहरूले उनीहरू घरको मान्छेले हेर्ने त यही तपाईँहरूकोबाटै हो नि त, अनि हेरिरहेको होला।
हो हो।
अब हामीले भन्दा तपाईँहरूले छिटो दिनुहुन्छ अपडेट चाहिँ होइन।
हजुर हजुर।
हामी त ऊ छैन, हाम्रो त केही छैन, घरिघरि टिङ टिङ जान्छ, त्यति हो नि।
अन्त फोन जान्छ, अरू केही हेर्न पाइँदैन, भिडियो कल मेसेन्जर केही हुँदैन होइन?
छैन, त्यस्तो केही पनि छैन। अनि जस तपाईँहरूकोबाट चाहिँ उहाँहरूले पनि ठिकै छ, काम गर्दो रहेछ भन्नु होला नि।
हेरिराख्नुपर्छ। हुन्छ, हस्, धन्यवाद नाना।
हवस् ल, धन्यवाद।
ल, यहाँको बसाइ एकदमै सुखद रह्यो र अब पर्सि जाँदै हुनुहुन्छ, शुभ यात्रा पनि राम्ररी जानु होला है।
हवस्, धन्यवाद। हवस्, ल।
धरानमा भेटौँला फेरि है।
हस् हस्, धन्यवाद।
ल त्यही त, तपाईँ पनि आउँछ भने कति।
लु रिता नाना नमस्कार, सेवा। अनि कस्तो भइरहेको छ त नि यहाँ दार्चुलामा आएर पुरै गिटी के भन्छ यो गिटी फुटाउँदै हुनुहुन्छ होइन त? ढुङ्गा फुटाएर गिटी बनाउँदै हुनुहुन्छ।
हजुर,
अनि कस्तो भइरहेछ श्रमदान यहाँको?
यहाँको श्रमदान अब यो गिटी कुट्नु, ढुङ्गा बोक्नु, बालुवा बोक्नु भन्ने त यो अब हामीले गरिराखेको काम हो। तर यहाँको चाहिँ के भन्नु पर्ला भने म यो चाहिँ ऐतिहासिक रहनेछ। यो अवसर फेरि फेरि मिल्दैन, त्यही भएर पनि अब यो चाहिँ एकदमै मेमोरेबल रहनेछ भन्ने चाहिँ मैले चाहिँ सोचेको छु।
तपाईँले आफ्नो त्यो ज्येष्ठ नागरिक पार्कको जिम्मेवारी कोषाध्यक्ष हुनुहुन्छ होइन त?
कोषाध्यक्ष होइन, म सचिव।
ए सचिव हुनुहुन्छ। सचिवको जिम्मेवारी केही समयलाई थाती राखेर यहाँ श्रमदान गर्न आउनुभयो।
हजुर हजुर, उहाँहरूलाई हाम्रो डिजाइनरज्यू अनि हाम्रो दिदीहरू सबैलाई चाहिँ अब 2-4 दिनको लागि छुट्टी मागेर आएको छु।
हजुर
त्यो चाहिँ अब उहाँहरूले हुन्छ लु हामी सम्हाल्दै गर्छौँ भन्नुभयो, त्यही भएर आएको छु।
हजुर।
तर पनि कल चाहिँ आइरहेको छ, अब केही संरचनाहरू बारेमा सोधिरहनुहुन्छ, मैले यहाँबाट पनि भन्दैछु र केहीहरू चाहिँ अब म आएर गरौँ है भनेर पनि भनिरहेको छु।
अनि त्यहाँको एउटा जिम्मेवारी ठुलो जिम्मेवारी थियो, तर यो फेरि यो ऐतिहासिक काममा छुट्छु कि भन्ने पिर पनि थियो होला होइन?
हजुर एकदम नै, हजुर एकदम नै।
त्यही भएर आइपुग्नु भयो।
अब युट्युबहरूमा देखेको थियो र अब यस्तो अवसर त मिल्दैन, उमेरको हिसाबले पनि हामी त अब दिनाहुँ घट्दो उमेर होइन, त्यही भएर पनि एकखेप चाहिँ अब त्यो पश्चिम एकदम नै हाम्रो पूर्व भए पनि पश्चिम हो, त्यो ठाउँमा चाहिँ पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा चाहिँ अलिकति लागि चाहिँ राखेको थियो।
हो।
त्यो अवसर पायो, एकदम नै खुसी लागिरहेछ।
कसरी समय मिलाउनु भयो त? यतिका 17-18 दिनभन्दा बढी तपाईँहरू यहाँ हुनुहुन्छ होइन, कसरी म्यानेज गर्नुभयो समय?
हजुर, यो चाहिँ अब परबाट चाहिँ त्यही हो, यस्तो रहेछ फेरि यहाँको रुल रहेछ, 2 हप्तादेखि 1 हप्तादेखि 2 हप्तासम्म चाहिँ बस्नुपर्ने। त्यही भएर पनि अब त्यही अनुसार उहाँ डिजाइनरज्यूले पनि अब यहाँसँग गरिरहनुहुन्थ्यो होइन, त्यही भएर चाहिँ सहज भयो कि अब यति दिन जाँदैछु भन्न घरमा पनि छुट्टी माग्न सजिलो भयो, अनि माथि अब मेरो काममा पनि सजिलो भयो। त्यही भएर त्यस्तै तरिकाले सबै अन्डरस्ट्यान्डिङमा चाहिँ आइपुगेको छ।
हजुर। हजुर, यो ऐतिहासिक काम छोड्नुहुन्न भन्ने तपाईँलाई लाग्यो, आउनुभयो।
हजुर एकदम नै।
लगभग श्रम संस्कृति दिदीबहिनी समूहबाट कतिजना चाहिँ आइसक्नु भएको छ तपाईँकै संस्थाबाट चाहिँ?
हजुर, श्रम संस्कृति समूहबाट अस्ति पनि निकै नै आउनुभयो, 8-10 जना आउनुभयो होला अस्ति। अब हाम्रै बहिनीहरू हामीसँगै गरिरहने बहिनी चाहिँ 2 जना आउनुभएको थियो, अनि अरूहरू हुनुहुन्थ्यो। अनि अहिले गरी चाहिँ त्यस्तै भयो होला 10-15 जना चाहिँ।
ए भनेपछि लगभग भ्याउने, आउन चाहने, सक्ने जति चाहिँ आउनु भएको छ है।
हजुर आयो। हजुर
अनि रिता नाना, तपाईँले यहाँ श्रम गरिराख्दाखेरि कस्तो अनुभूति भइरहेको छ?
एकदम नै। यो भनेको त यो हाम्रो अब माननीयज्यूले यो कामको यो अभियान चाहिँ नथाल्नु भएको भएदेखि हाम्रो त कुनै उसमा पनि यहाँ आइपुग्ने नै थिएन होइन, चान्स थिएन। अब उहाँले एउटा यस्तो अभियान थाल्नुभयो कि यो पनि एउटा ऐतिहासिक अनि एउटा पुण्यको काम होइन, अब त्यस्तोमा जोडिनु पाउँदा त अति नै खुसी र अब हामीले गरेको श्रमदानबाट पनि सन्तुष्टि छु म चाहिँ होइन। जति दिन बस्यौँ हामीले यो पानी परेर हामीलाई रोकेको बाहेक हामीले गरिराखेको छौँ, त्यही भएर अब सन्तुष्टि।
गरिरहनु भएको छ है। तपाईँहरू बाटोमा आउँदा आउँदै त्यत्रो भिन्काए होइन, पहाडहरू देख्दाखेरि खत्रो खत्रो पहाड छ, चट्टान, त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
हजुर, त्यो देख्दा त यस्तो विकट ठाउँमा अहिले चाहिँ बरु यहाँनिर चाहिँ अब यो ठाउँमा आइपुग्दा चाहिँ मलाई चाहिँ कस्तो अनुभव भइरहेको छ भने मेरो माइती घरहरू पनि अलिक यस्तो यत्तिकै हाइटमा रहेछ कि यसो यहाँको बाली नाली छिनामुखी ऊ हो, भोजपुर छिनामुखी।
माइती हजुरको धनकुटा, भोजपुर? ए
हजुर, अनि यत्तिकै हाइटमा रहेछ। तर यहाँ चाहिँ के अन्तर भने यहाँ चाहिँ एकदम विकट, एकदम ठुलो ठुलो अग्लो अग्लो हजुर पहाडहरू देख्दा चाहिँ म त साँच्चै नै तल ऊ पत्रकार भाइहरूले बाटैमा सोध्नु हुँदा आँसु पनि झऱ्यो कि यस्तो ठाउँमा चाहिँ यस्तो पुगेर हजुर कल्पना गर्नुभएछ, यस्तो लिनुभएछ सरले भनेर एकदम आँसु पनि आयो कि अति नै यो भौगोलिक रूपले त अचम्मको ठाउँ छ नि, अद्भुत ठाउँ छ कि अनि एकदमै आँसु नै झऱ्यो खासमा त मलाई त।
अग्लो अग्लो पहाड छ हो है, बस्दा रहेछन्। हो नि, हो। सामान्य कामले, सामान्य कुराले त यहाँ त कोही नै आइपुग्दैन नि होइन?
कोही पनि आइपुग्दैन।
यो नेपालको अन्तिम भूभाग होइन त?
अन्तिम भूभाग हो यो
भौगोलिक रूपले त हामी त धेरै टाढा छौँ, तर पनि यहाँ के भने हामी धरानी, हामी श्रमदाताहरू भएको कारणले गर्दा हामी चाहिँ त्यहीँ छौँ, नजिकै छौँ जस्तो चाहिँ फिल भइरहेको छ यहाँ काम गरिरहँदा चाहिँ।
हजुर, भनेपछि अब यहाँ तपाईँहरूले यहाँबाट काम गरेर फर्किएपछि तपाईँहरूको साथीहरूलाई यहाँको बारेमा सेयर गर्नुहुन्छ होला, भन्नुहुन्छ होला।
हजुर, अब प्रायः जसो त यहाँ मिडियाबाट धेरै कुराहरू थाहा भइसकेको छ, तर पनि एउटा कुरा चाहिँ के हुँदो रहेछ भने हामीले मिडियामा हेरेको र आएर गरेको धेरै नै अन्तर परेछ। अब हामीले यहाँको भौगोलिक उहरू चिन्न पायौँ, यहाँको समाजलाई चिन्न पायौँ, रहनसहन बुझ्न पायौँ होइन, यहाँको मानिसहरूसँग एकअर्कामा आफ्नो साट्न पायौँ। त्यसरी त्यसले गर्दा चाहिँ धेरै नै अन्तर हुँदो रहेछ।
त्यो हजुर।
अनि यो ठाउँमा चाहिँ मलाई चाहिँ लाग्यो यो ठाउँ चाहिँ एकदमै मलिन रहेछ ठाउँ चाहिँ मेरो लागि एकदम। यहाँहरूले चाहिँ यहीँ नै दुःख गर्नु हो भने सबै कुरा उहाँहरूको लागि उब्जानी हुने ठाउँ रहेछ है।
हजुर।
उहाँ त्यो हिसाबमा गइराख्नु नपर्ने रहेछ जस्तो लाग्यो मलाई।
हजुर, हस्, धन्यवाद रिता नाना। हुन्छ, यहाँलाई धेरै धेरै। अब धरानमा भेटौँ फेरि है। हस्।
थोरै बोल्ने।
अनि आरामै हुनुहुन्छ?
आरामै बहिनी,
अनि कस्तो भइरहेको छ यहाँको काम?
यहाँ रमाइलो नै भइरहेछ बहिनी।
हजुर
अब हामी पहिला धरानबाट आउँदाखेरि बहिनीले पनि सोध्नु भएको थियो, दार्चुला जानुहुँदैछ कस्तो लागिरहेछ भन्थ्यो, खुसी लागिरहेछ भन्थ्यो।
हजुर,
तर आएर पनि काम गर्नु पाउँदा धेरै खुसी रहेछ।
धेरै खुसी रहेछ है।
राम्ररी नै यहाँको हावापानी शीतल रहेछ, त्यो भएर चाहिँ काम गर्नु मजाले सकिरहेछौँ।
हजुर,
अनि अब फेरि हामी चाहिँ के अरे भाइहरू चाहिँ चिनेकै धरानकै भाइ भएर चाहिँ धरानतिर कता काम गरिरहेको जस्तो मात्रै त्यस्तो चाहिँ अनुभव भइरहेछ।
धरानमै बसेर काम गरे जस्तो भइरहेछ। हजुर, रमाइलो छ।
ठिकै छ, रमाइलो नै भइरहेछ।
अब पर्सि जानुहुने तपाईँहरू?
हजुर, पर्सि जाँदैछु।
धेरै माया सँगालेर जाँदै हुनुहुन्छ यहाँको?
हजुर, धेरै सम्झना छ त्यो यहाँको अब हावापानी, यहाँको बासिन्दा, छरछिमेकी उयोहरू साथीहरू उहाँहरू पनि खुसी हुनुहुन्छ हामी सबैजना आएर होइन यसरी श्रमदान गरिराख्दाखेरि।
सम्झना हुन्छ। हजुर।
अनि हामी पनि खुसी छौँ हामी यहाँको।
हुन्छ नाना, धरानमा भेटौँ है फेरि। हस्, बाई बाई। साथीहरू, अहिले अब हामी जुन झाेलुङ्गे पुलमा काम भइरहेको छ त्यहाँदेखि निस्केर फोजी डाँडामा जाँदैछौँ, जहाँ चाहिँ यहाँ सञ्चारकर्मीहरू साथीहरू चाहिँ त्यो ठाउँबाट जहाँ काम भइरहेछ फिल्ड, त्यो फिल्डबाट फेरि 1 घन्टा हिँडेर भिडियो अपलोड गर्न जानुहुन्थ्यो। त्यो ठाउँमा अहिले हामी जाँदैछौँ। यो फोजी डाँडा जाने बाटो र यता गाउँहरू रहेको छ। ढुङ्गै ढुङ्गाले छाएको गजबको घरहरू, कहीँ काठको छ, कहीँ ढुङ्गाले छाएको छ, छत पनि ढुङ्गाको छत। लसुन हाम्रो नेपालको गाउँघरको घरहरू, दाउराको आरी, दुमलिङ गाउँ। रोहितजी र कैलाशजी हुनुहुन्छ, उहाँहरू फोजी जाँदै हुनुहुन्छ र म पनि उहाँहरू सँगसँगै हिँडिरहेको छु। अलिकति ढिलो भएको छ, उहाँहरूको हिँडाइ र मेरो हिँडाइ पक्कै पनि मिल्दैन। उहाँहरू 2 महिनादेखि हुनुहुन्छ यो ठाउँमा, स्थानीय भइसक्नु भएको छ र म भर्खरै हिजो मात्रै, आज मात्रै यो ठाउँमा आइपुगेको हो र हिँडाइ पक्कै पनि मिल्दैन र पनि कोसिस छ, प्रयास रहेको छ। र यसरी हामी गाउँको बाटो हुँदै बिचबाट हिँड्दैछौँ। यो चाहिँ पसल रहेछ, यो चाहिँ पसलहरू हो। र हामी एउटा अर्को धन्यवाद ब्यास गाउँपालिका वार्ड नम्बर 2 भनेको प्रवेशद्वारमा आइपुगेका छौँ। र तल तल खेती छ, बा घरहरू रहेको पनि छ, पारी इन्डिया छ।
हामीलाई चिन्छ क्या यिनीहरूले अहिले। सिङ समाएर घुमाउनु पर्छ अरे क्या।
कैलाशजीले भन्नुभएको। यिनीहरू गएको भए हुन्थ्यो, यता यिनीहरू त बाछाहरू।
तिमी डराउँदै डराउँदै हिँड्छौ, यताबाट आउनु भनेको अघि नै पहिले, उता त झन् हुन्छ क्या भिरतिर, के अरे यता भित्तातिर चाहिँ हिँड्नु पऱ्यो।
जाऊ न।
जाऊ जाऊ जाऊ।
जाऊ न हौ, तिमीहरू आफ्नो बाटो लाग न।
त्यहाँ जुत्न थाल्यो।
तँ अघि जा, तँ अघि जा भन्दै होला।
जहिले यो 3-4 बजी चाहिँ यिनीहरू ओहोरदोहोर गर्छ।
ए, घर जाने बेला।
अनि बेलुका फर्किने यतिखेर टाइम।
ए, टाइम यिनीहरूको। ल, जेठी बौरानी, नौजुङ जेठी बौरानी हिमाल देखियो। र अब हामी फोजी डाँडामा आइपुगेका छौँ।
फोर्जी डाँडा त अझै उपर हो।
अझै पर हो।
यो फोर्जी डाँडाको बेस हो यो।
साँच्चै नै सञ्चारकर्मीहरूलाई चाहिँ सलाम ठोक्नै पर्छ यार। यहाँसम्म आएर भिडियो अपलोड गरेर सारा संसारलाई देखाउन सक्नु भनेको त उत्कृष्ट काम।
जेठी बौरानी, जेठी बुहारी।
जेठी बुहारी।
नवज्यू भन्छ।
नवज्यू।
अपी हिमाल अझै उता हो।
आया मारे।
अनि यता चाहिँ शिवताल अनि नैन्था यता माथि हो पर्छ। हिउँ परेछ आज।
म कहाँ जान सक्छु त्यहाँ त?
त्यही हो, जानुपर्ने सक्दैन।
म सक्दिनँ त्यहाँ। अगाडि जाने हो।
त्यहाँ नजिकै अब।
यतै चाहिँ टिप्दैन। साँच्चै नै दर्शकवृन्द, यहाँ चाहिँ दुमलिङमा जुन काम भइरहेको छ, सबभन्दा सुरुमा त माननीय हर्क साम्पाङले जुन किसिमले देख्नुभयो, तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने जुन सोच उहाँले राख्नुभयो, त्यसपछि त्यसलाई साथ दिनको लागि, त्यो योजनालाई साथ दिनको लागि श्रमदाताहरू लागि पर्नुभयो, उहाँका अभियन्ताहरू लागि पर्नुभयो। त्यसको साथसाथै सञ्चारकर्मी साथीहरू जसरी लागि पर्नुभएको छ, उहाँहरूलाई झन् कष्ट छ। उहाँहरूले चाहिँ फिल्डमा गएर रिपोर्टिङ गरेर 1-1.5 घन्टाको बाटो उकालो ओह्रालो आएर फोजी डाँडा चाहिँ नेटवर्क खोजेर फोजी डाँडामा आएर उहाँहरूले भिडियो अपलोड गर्नुहुन्छ र त्यो चाहिँ देश विदेशभरि उहाँहरूले जसरी देखाउन सक्नुहुन्छ, एकदमै सराहनीय काम छ। हामी उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, जुन अगाडि आएर काम गरिरहनु भएको छ। जस्तै क्लिक धरान हाम्रै हो होइन, त्यसको साथसाथै चाहिँ कोका अनलाइन, त्यस्तै गरेर मेरो आवाज अनि राजेश छिरिङ भ्लग र त्यस्तै गरेर ख्वालुङ मिडिया पनि हुनुहुन्छ सँगसँगै र सबैजना यसरी नै आफ्नो आफ्नो कर्म गरिराख्नु भएको छ। राजेश भाइ आफ्नो कर्ममा लागि होइन त? हो, आफ्नो कर्ममा ल सलाम छ राजेश भाइलाई।
देख्दैन यार, यस्तो ओढारमा बसेर।
यहाँ कोही कता कोही कता, खोइ को छ त्यहाँ?
यहाँ तपस्यामा लिन थियो साथी।
ओहो नमस्कार।
आएर झन्डै आधी मिनट।
लु नानालाई ढोग्ने ढोग्ने।
नतेर्छाउनु न यो, यो नतेर्छाउनु न, यो नतेर्छाउनु।
हाई हाई, यहाँ ओडारमा बसेर तपस्या गर्दै हुनुहुन्छ उहाँ चाहिँ। चन्द्र यहाँ तपस्या गर्दै हुनुहुन्छ। के पनि चन्द्र श्री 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 चन्द्रेश्वर महादेव कि जय। यो ओडारमा बसेर
पहिला जस्तो सकिँदै छैन क्या
उहाँहरूले।
अनि एकैचोटि खिच्यो अनि आयो, बढी बिस्तारै भिडियो लाग्यो।
रोहितजी, तपाईँको कर्मथलो आइपुगेपछि कस्तो लागिरहेछ अनुभव भन्नु त? यो तपाईँको कर्मथलो फिल्ड होइन, यहाँ त कस्तो लागिरहेको छ? बल्ल बल्ल आइपुग्यो।
तर बल्ल बल्ल आइपुग्दाखेरि होइन, दुःख दुःख धेरै दुःख छ।
धेरै दुःख छ।
सविताजी आफैले पनि बुझिसक्नुभयो होइन कति दुःख छ
मैले त तपाईँहरूलाई एकदमै ह्याट्सअप दिँदै आएको छु। एकदम यहाँ निकै गाह्रो रहेछ कि श्रमदान गर्दै गरेको ठाउँमा गएर रिपोर्टिङ गरेर त्यसलाई फेरि 1-1.5 घन्टाको बाटोमा आएर भिडियो अपलोड गर्नु र देश दुनियाँलाई देखाउनु भनेको सानो कुरो रहेनछ भन्ने कुरा म आफै आएपछि यहाँ थाहा भयो कि।
दुःख छ नि, हो नि, थाहा भयो नि त।
ल।